हेलो साथीहरू, एन्टी डेरिभेटिभको वान सर्ट लेक्चर लगाउँछु म हैन। म फर्मुला लेखाउँछु। फर्स्टमा नम्बर वानमा फर्मुला लेखाउँछु। फर्मुला के हो त भने एउटा dx upon x square plus a square equal to के हुन्छ भनेपछि 1 by a tan inverse x plus c हुन्छ यसको फर्मुला। अनि टूमा चाहिँ के फर्मुला नम्बर 2 के हो महामन्त्र, dx upon x square minus a square equal to के हुन्छ 1 by 2a log x minus a upon x plus a plus c हुन्छ। अनि थ्रीमा के हुन्छ भने चाहिँ अन्डर रुट अनि dx upon x square minus a स्क्वायरको ठाउँमा अब यहाँ a square minus x square हुन्छ। यस्तो भयो भने चाहिँ 1 बाई 2a अनि यसरी लग अनि a plus x upon a minus x हुन्छ फर्मुलाहरू। तर यति नोटिस गर्नु कि x minus x square minus a square भएपछि x minus a upon x plus a हुन्छ, तर a square minus x square भएपछि a plus a x upon a minus x हुन्छ। त्यो यहीमा धेरै मिस्टेक हुने चान्स हुन्छ, अलि ध्यान दिनु। अनि सी गर्नुपर्छ, सी चाहिँ इन्टिग्रेसन कन्सट्यान्ट हो। फोरमा चाहिँ डिएक्स अपन यो डिएक्स अपन अन्डर रुट के हो त x square plus a square equal अनि 1 बाई ओमा 1 बाई हुँदैन, लेख्न मिल्दैन। अनि पछि log x square plus x plus log अनि पछि एक्स प्लस अनि under root x square plus a square अनि पछि प्लस अनि चाहिँ सी नै हुन्छ यसको। अनि अर्को चाहिँ फाइभमा के हुन्छ भने अनि dx upon x square minus a square भयो भने के हुन्छ भनेपछि लग, अब यहाँनिर अरू चाहिँ चेन्ज हुन्छ, स्लाइड चेन्ज हुन्छ थोरै, एक्स छ प्लस छ त्यहाँ चाहिँ के भन्छ माइनस पनि हुँदैन, प्लस नै हुन्छ, तर भित्र माइनस छ भने भित्र माइनस नै हुन्छ। X square minus a square अनि प्लस अनि सी। अब फाइभवटा फर्मुला कम्प्लिट भयो। अब यो मेटाएर म अरू पनि लेखाउँछु। टोटल 9 फर्मुला छ मेनली, 9 फर्मुला छ मेनली। अनि त्यहाँपछि चाहिँ 6 नम्बर फर्मुला चाहिँ के हो, अनि 6 नम्बर फर्मुला चाहिँ यो हो, dx upon a minus x equal to के हुन्छ त भनेपछि
bat जो बल दुई तिनवटा बल ल्याइदिनु पर्ला। त्यो चाहिँ के हो यहाँ?
sine inverse x by a plus अनि सी। अनि 6 को। अनि 7 नम्बर फर्मुला के हुन्छ भनेपछि dx upon
खाना
अब यो वाला टर्म सब सक्यो, अब माथितिर हुने वाला है। अब x square minus a square हुन्छ नि,
मच्छर दिनमा कहाँ काट्छ यहाँ रातिमा काट्न पर्छ।
चाहिँ यो चाहिँ x square plus a square अनि डिएक्स इक्वल टु यो चाहिँ के हुन्छ त, अनि यहाँ चाहिँ एक्स अनि पछि x square plus a square by 2 plus a square by 2 log अनि छेक यहाँ देखिन्न होला यहाँनिर, सरी मेटा यहाँनिर देखिन्न होला किनभने यता क्यामेरा पुगिरहेको छैन।
हावा चल्दैन। त्यसमा झन् गर्मी हुन्छ न, पङ्खा छ, पङ्खा
इक्वल टु चाहिँ यहाँ के यहाँ लेखिदियो हुन्छु म यसको, अनि एक्स अनि under root x square plus a square अनि बाई 2 अनि पछि लग अनि पछि के हुन्छ plus a square by 2 log a square by 2 log अनि लग के हो त a square by 2 log अनि पछि एक्स लग अनि एक्स प्लस अनि x square plus a square plus c।
के आज त 19 गते आज 19 18 कि 19 हो? 18 गते
अनि 8 नम्बरमा भनेपछि integration of x square plus x square minus a square अनि dx equal to x x square minus a square, यहाँनिर ठाउँ पुग्दैन, त्यसैले यहाँनिर लेखिन्छ।
अरे 18 18 18 गते कति हो? 18 कि 19?
अनि पछि इन्टग्रेसन अफ यो के हुन्छ त भनेपछि चाहिँ x अनि x square minus a square upon 2 plus a square by 2 log अरू थोरै यहाँनिर चेन्ज गर्ने x
ल ल ल, काम वही वही हिसाब से होगा। वो जगह तो बिकेगा नहीं साला, जगह में आ गए वो लोग, उसके भाई लोग है ना।
plus x square minus a square
पूरा एक बीघा पाइदिए भए समस्या कम बोलते वो फिर मूल्याङ्कन बढी गरेर बोल्छ 2 लाख को मूल्याङ्कन 2 लाख 20 लाख काम गर्छ, आउँदैन।
plus c। अब यसलाई मेटाउने, ए यो सारिसक्यो होला मलाई लाग्छ कि। अब त्यहाँपछि चाहिँ 9 number formula,
अब आउनु पनि जग्गाले अब ब्याङ्कमा राख्यो भने ब्याज आफूले तिर्नुपर्छ, समस्या त त्यहाँ छ त।
9 number formula a square minus x square dx equal to चाहिँ के हुन्छ त?
थोरै त्यो ठिक। पहिले धनगढी जानै पाइरहेको छैन यार। अस्ति 7 दिन 8 दिन 9 दिन टाइम पाएको थिएँ, यहाँ यहीँको काम गराउनु सिधै भयो।
अनि यहाँ पछि चाहिँ x अनि root a square minus square by 2 plus अनि
यहाँ आफूले काम गरेर फेरि त्यहाँ बिचमा होली सोली पनि भइगयो 2 दिन होइन, अनि जान पाइएन, यता काम अरायो, घरको काम अब यहाँ परेन,
a square by 2 sine inverse, यो यसमा त अगाडि पनि आएको थियो, inverse x by a plus c।
त्यसलाई मैले सम्पर्क पनि गरेको छैन, एकचोटि सम्पर्क गर्नु मैले भेट गर्नुपर्छ वारिसलाई यार।
एउटा एमसिक्यू क्वेसन ल्याएको छु मैले। अब यसको एन्सर के होला त? यो यसलाई इन्टग्रल गरेपछि अब सोलुसन गरौँ है।
त्यसपछि सिधाएर छैन।
Dx upon under x square minus 1 अनि एक्स स्क्वायर माइनस 1 भएपछि के गर्ने त? एक्स स्क्वायर माइनस 1 अनि यसको इन्टग्रेसन के हुन्छ? एक्स अब इक्वल टु डिएक्स अपन यसलाई चाहिँ गरिदिने x square minus 1 square। अब के हो त फर्मुला? 1 बाई ए हो, 1 बाई ए को ठाउँमा 1 छ, अनि पछि लग अनि एक्स स्क्वायर माइनस 1 भनेपछि के हो? माथि x minus 1 upon x plus 1 अनि एन प्लस सी। यो 1 बाई 1 भनेको त 1 हो, कहाँ छ है? X minus 1 x plus 1, ओ यो रहेछ, I correct भयो है। अब अर्को नेक्स्ट क्वेसन, अब नेक्स्ट क्वेसन चाहिँ के छ भने which one of the following is the integral of which one of the following F O L L O W N G following is I N T E integral of under x 1 upon under 4 x square minus 9 dx। अनि अप्सन छ, अप्सन 1 मा छ 1 by 2 log log अनि पछि x plus अनि x square minus 9 by 4 plus c। सेकेन्डमा चाहिँ अनि के छ 1 by 2 log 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 अनि पछि x plus अनि के x plus x square minus 9 by 4 x square minus 9 by 4, दुईवटा त सेम नै सेम सेम छ, दुईवटा भनेपछि चाहिँ होइन यहाँनिर 2 हो, मिस्टेक भयो रहेछ क्वेसन 2। ट्रिपल आईमा चाहिँ के छ भने 1 by 2 log log x minus under root x square minus 9 by 4 अनि प्लस अनि सी। अनि आई भीमा चाहिँ अनि 2 अनि लग अनि चाहिँ एक्स माइनस अनि root x square minus 9 by 4 अनि प्लस अनि सी। अब यो सल्भ गरेर हेरौँ है कुन हुन्छ। अब क्वेसन कहाँ छ त भनेपछि यो देखेकै नै छ। अब यो मेटाउँछु ठाउँ नभएर, यो मेटाएँ। एन्सर चाहिँ कुन हुन्छ भनेपछि सी हुन्छ, एन्सर सी हुन्छ, एन्सर सी हुन्छ, तर मेटाएर म गरेर देखाइदिन्छु। क्वेसन नम्बर 2 को एन्सर क्वेसन नम्बर 2 एमसिक्यूको वाला है क्वेसन। अब 1 अपन अनि पछि के थियो क्वेसन, 4x square minus 9 थियो नि। अब यसबाट के गर्ने त, 2लाई कमन लग्ने, यहाँबाट 2लाई कमन तान्ने, डिएक्स छाड्नुहुन्न। अब यहाँनिर 1 छ अनि अपन अन्डर अनि यहाँ चाहिँ यहाँनिर 2 कमन आउँछ, अनि 2 कमन आयो भनेपछि चाहिँ x square minus 9/4 अच्छा। अब यसलाई 2लाई बाहिर निकाल्थेँ, 1/√2 बाहिर निस्क्यो, 1/√2 बाहिर निस्क्यो। अनि त्यहाँपछि चाहिँ 1/√2 निस्केपछि के भन्छ त, 1/√2 निस्केपछि 1 अपन अनि पछि चाहिँ अन्डर रुटमा एक्स स्क्वायर माइनस अब 3/2 को स्क्वायर आयो। अब यो आयो भने चाहिँ के फर्मुला नम्बर कति 5मा म्याच खायो है यसले। फर्मुला नम्बर 5 चाहिँ हुन्छ 1/√2, 1/√2 हुन्छ, कमन आउँछ यहाँबाट 4 ए 9 बाई ए सरी बाहिर 2 आउँछ, रुटमा आउनु, किनभने अन्त त 4 थियो भित्र 2 आउँछ, 2 रुट यहाँनिर भन्छ। अनि भनेपछि रुट 2 हुन्न हुन्न हुन्न, स्टेप मिस्टेक नै भइसकेको। यो भयो भनेपछि अनि इन्टग्रेसनको अन्डरमा 1 अपन यसलाई राम्रो प्रोपरली बनाउनु भने x square minus 3/2 को होल स्क्वायर इक्वल्स अब के हुन्छ 1/2 इन्टु फर्मुला लेखे 2 अनि लग अनि एक्स स्क्वायरको ठाउँमा एक्स अनि पछि यहाँनिर है माइनस छ अनि एक्स अनि पछि एक्स अनि पछि चाहिँ प्लस अनि एक्स अनि के आउँछ x square minus 3/2 को होल स्क्वायर। प्रुफ भइहाल्यो नि त। 1/2 लग अनि यहाँ एक्स प्लस एक्स स्क्वायर अनि 4x square अनि 4x square अनि माइनस 9 प्रुफ भयो। यति नै हुन्छ एन्सर। अब नेक्स्ट एमसिक्यू फोरवटा एमसिक्यू पनि गरौँ, दुईवटा सक्यो। नेक्स्ट एमसिक्यू क्वेसन नम्बर 3 मा के छ त हेरौँ। Which of the following is the integral value of भन्यो नि, which of the following of the FOLLOWING is integral NTER integral value of, which of the following is integral value of भनेपछि dx upon अनि कति 4x square plus 1। MCQ question हो। कतिमा सोधिएको छ यो 2080मा, 80मा सोधिएको छ। एन्सर आईमा के छ भनेपछि आईमा tan inverse 2x plus c अनि आईआईमा के छ भनेपछि आईआईमा 1/2 tan inverse 2x plus c 1/2 tan inverse अनि 2x plus c अनि ट्रिपल आईमा के छ भनेपछि 1 बाई ट्रिपल आईमा चाहिँ 2 अनि tan inverse x by 2 अनि प्लस अनि सी अनि आइभीमा के छ भनेपछि 2 tan inverse अनि 2x plus c। अब यति गरिसक्यो, अब हामी गरौँ त यो हिसाबलाई सल्भ है। अब dx upon अब के छ question 4x square plus 1 छ हो कि नै, 4लाई कमन तान्ने 1/4 बाहिर आउँछ अनि एक्स स्क्वायर प्लस अनि यहाँ 1/4 हुन्छ यसकोमा अनि इक्वल टु चाहिँ 1/4 बाहिर जान्छ, कन्सट्यान्ट हो जो, त्यसैले कन्सट्यान्टलाई अलवेज बाहिर निकाल्ने हो। एक्स स्क्वायर प्लस 1/2 को के भन्छ होल स्क्वायर। यसरी कसरी भयो त 1 को होल स्क्वायर अनि यहाँ 2 को होल स्क्वायर यो फर्ममा आयो, कुन फर्मुला नम्बर 1 को फर्ममा आयो। या आएपछि त्यसको फर्मुला के हो त 1/4 अनि 1/2 tan inverse x by a हो अनि 1/2 भनेपछि इन्टु 1/4 इन्टु 1/2 अनि tan inverse अनि एक्स अपन अनि ए कति छ त 1/2 छ, ए चाहिँ 1/2 2 माथि आइहाल्छ अब प्लस सी इक्वल टु चाहिँ कति 1/4 टु चाहिँ भयो त यहाँ ए सरी मैले मिस्टेक एउटा यहाँनिर गरेँ। ए यहाँ त 1/2 भन्दा नि 1 बाई 1/2 छ, 1/2। अब यस्तो भएपछि 2 यो र यो कटाउन मिलिहाल्यो, इक्वल टु चाहिँ यहाँ 1/2 अनि पछि अनि टेन इन्भर्स अनि 2x अनि पछि प्लस सी, अथवा 1/2 tan inverse 2x plus c। Question number आईलाई टिक लगाउँदा हुन्छ। कन्सट्यान्टलाई सीमा पनि लेख्न पाइयो, केमा पनि लेख्न पाइयो, जेमा पनि मान्न पाइयो। अनि यो हिसाबलाई सल्भ गरेर कुन एन्सर मिल्ला त? यो त डाइरेक्ट फर्ममा छ, अन्त खालि यहाँनिर ए को ठाउँमा 1 लेखिदिएको छ। अनि 1 स्क्वायर माइनस एक्स स्क्वायर गरेपछि के आउँछ त भनेपछि अन्डर रुटमा छ भने अनि लग अनि यहाँ अनि पछि एक्स प्लस अनि एक्स प्लस, अब यो चाहिँ भित्र आउँछ ए स्क्वायर 1 स्क्वायर माइनस अनि एक्स स्क्वायर, यति नै हो। सो एन्सर कुन हुन्छ त? अब 1 लग एक्स प्लस। सरी फर्मुला गल्ती लगाएँ मैले, sorry. A square minus x square भनेपछि त हुन्छ फर्मुला के हुन्छ भनेपछि a square minus x square भएपछि formula sine inverse x by a plus c हुन्छ। अनि एक्समा के छ भने यहाँ एक्समा त यहाँ एक्स छ अनि 1मा 1 छ अनि प्लस सी, यति नै हुन्छ। यसको formula sine inverse x plus c हुन्छ। सीको ठाउँमा यहाँ के छ अनि सीको ठाउँमा यहाँ के छ भने यहाँ के लेखिदिउँ अनि यो के लेखिदिउँ, सरी है अघि गल्ती गरेकोमा। अनि त्यो पनि यो एमसिक्यू पनि सल्भ भयो, मैले अहिले यस्तो बिर्सिदिएको फर्मुला। 4 नम्बरको अनि 4 पछि अब 5 नम्बरमा लगाउँ एउटा क्वेसन एमसिक्यू। 5 नम्बरमा खालि 2080 को अप्सनलमा सोधिएको क्वेसन छ, गाह्रो छ, यो पनि अलि छ, अनि गाह्रो नै गर्नुपर्छ। 2080 सोधि, which of the following is, which of the following is, of the following is F O L L O W I N G following is, which of the following is the integral of I N T E R integral of भनेपछि dx 4x square। ए यो त क्वेसन त गरेको जस्तो छ यार, रिपिटेड क्वेसन रहेछ, यसलाई मेटाम। यो क्वेसन ल्याएको छु मैले, यो क्वेसनको एन्सर के हुन्छ भनेर कमेन्ट बक्समा ठ्याक्कै जसले ठिक लगाउँछ थाहा हुन्छ है। यो यसको एन्सर कति हुन्छ, 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ कि के हुन्छ, टिक लगाउनु हेर कमेन्ट बक्समा लेख्ने है। अब यस्तो एमसिक्यू सोधियो भने कसरी सल्भ गर्ने त? अब हेर है, क्वेसनले दिएको क्वेसन के दिएको छ भने अनि x cos x square dx, अनि यसको भ्यालु निकाल्ने। अब हामीले यसमा अब यस्तरी डाइरेक्ट त सकिन्न कुनै हालतमा पनि। अब हामीले यसलाई मान्न सक्छौँ, suppose let x square equal to y, अब dy dx square by dx equal to के हुन्छ, डिवाई बाई डिएक्स, डेरिभेटिभ गऱ्यौँ हामीले, अर 2x अनि equal to dy by dx, यो पनि डेरिभेटिभ भयो। अर भनेपछि 2x अनि डिएक्स इक्वल टु के भयो, डिवाई, अनि अब यति भएपछि or dy by 2 equal to के हुन्छ त डिएक्स। कसरी हुन्छ भनेपछि यो 2 छ नि जो, यो 2 हो इन्टु एक्स हुन्छ, अनि यो 2 छ नि जो, यो चाहिँ यहाँ तल आउँछ अनि एक्स डिएक्स हुन्छ। यहाँ हेर त, यहाँ एक्स डिएक्सको भ्यालु के भयो डिवाई, यसको भ्यालु के भयो वाई। अब हिसाब मजाले सल्भ हुन्छ है। अब यहाँनिर एक स्टेपमा हिसाब कम डाउन हो। अब यहाँनिर के भयो, एक्स डिएक्सलाई एक ठाउँ बनाउने, कस अनि एक्स स्क्वायर अनि एक्स अनि डिएक्स गर्ने है, मैले डिवाई बनाउनुलाई। अब यसलाई अनि यसलाई चाहिँ अब के गर्ने, अब यसलाई यहाँ कस अनि वाई अनि यो एक्स डिएक्स भनेको डिवाई। अब यसको भ्यालु के आउँछ त, कस वाईको के हो साइन, कस वाईको इन्टरग्रेसन साइन why हुन्छ, साइन why, साइन why भनेपछि साइन एक्स स्क्वायर हो। अनि साइन why भनेको चाहिँ अब एक्स स्क्वायर हो, साइन why हामीले के लगायौँ y equal to x square लगायौँ भने चाहिँ भ्यालु रिप्लेस गरिदिने। अब भ्यालु रिप्लेस यहाँनिर गरौँ है, अनि साइन अनि पछि के भयो वाइ एक्स स्क्वायर भयो, भ्यालु के भयो? Sine x square. कसरी भयो त? Why equal to हामीले यहाँ के माने हौँ त? Y equal to x square equal to y। अब यो भ्यालु रिप्लेस गरेपछि साइन एक्स स्क्वायर भयो। यहाँ खालि साइन एक्स स्क्वायर कहीँ छ कि हेरौँ है, हेरौँ। ए यो त इन्टरग्रेसन हो नि त। इन्टरग्रेसनमा के हुन्छ त? कसको त साइनमा बदलियो, तर यसको पावरमा पनि त बढ्छ होला नि त। त्यही भएर साइन स्क्वायर हो, कस स्क्वायर हो, होइन होइन यही हुनुपर्ने हो। यसमा रङ चाहिँ के छ चेक गर्छु है साथीहरू। त ए के भइरह भने मैले के के बिर्सेँ जस्तो लाग्यो यहाँनिर। क्वेसनले के डिवाई बाई टू भनेको थियो नि, dx x dx equal to हो 1/2 हुन्छ यहाँनिर। त्यही त के बिर्सेँ भनेको त 1/2 इक्वल टु, अब यहाँ पनि के भयो 1/2 अनि इक्वल टु यहाँ पनि 1/2 अनि साइन एक्स स्क्वायर कहाँ छ, कहाँ छ? ए मछली यहाँ रहेछ। यो मिल्यो नि त एमसिक्यू। यसरी नै सल्भ गर्दै जाने हो साथीहरू। अब यहाँ पछि नेक्स्ट क्वेसन, अब सब्जेक्टिभ क्वेसनतिर जाने है। इन्टरग्रेसनको subjective question, SUBJECTIVE subjective question. एउटा क्वेसन स्क्याप हुन दिन्न हुन त, अब तर सबै मोडलको गराउँछु। सब्जेक्टिभ क्वेसन 2080मा सोधेको छ एउटा, 2080को लास्ट इयर क्वेसन छ। प्रुभ that भनेको रहेछ। खै यो वाला क्वेसन चाहिँ रोक्नु है, एकछिन भेटेँ एकछिन। क्वेसन अलि घुमाउरो टाइपको तर इजी क्वेसन छ यो। अब यसलाई सल्भ गर्नलाई के गर्ने होला हामीले भने चाहिँ एलएचएस लगाउँ है, left hand side equal to dx upon 1 minus eco पावरमा x हुन्छ। अब यो 1 माइनस इको पावरमा एक्स हुन्छ। अब यो हामीले के गर्ने त, यस्तै त हुँदै आउँदैन यो, त्यही भएर अब सपोज गरौँ हामी इको पावरमा एक्स इक्वल टु why गरौँ और why equal to eco पावरमा एक्स गरौँ, अनि त्यहाँ then यति नै यही नै ठिक छ। इक्वल टु चाहिँ डी इको पावरमा एक्स बाई अनि डिएक्स इक्वल टु के डिवाई बाई डिएक्स गरौँ इक्वल्स। अब चाहिँ अब इको पावरको एक्सको त नो चेन्ज हुन्छ, एक्समा 1 2 भइहाल्यो, 2 आउँथ्यो बरु अपनमा। यदि इन्टरग्रेसन हुने बेला चाहिँ हामीले इको पावरमा 2x by 2x को इन्टरग्रेसन गऱ्यौँ भने हामीले डिएक्स अब गऱ्यौँ भनेपछि चाहिँ यसको के हुन्छ भने इको पावरमा 2x by 2 आउँछ, डेरिभेटिभ भएपछि यहाँ आउँछ भनेपछि यहाँनिर, तर इन्टरग्रेसन भएपछि अपनमा आउँछ है, त्यो चाहिँ याद गरिराख्ने। तर अहिले यहाँ 1 थियो, अब इको पावरमा एक्स बाई 1 भयो, अब 1को भ्यालु त राख्दैनौँ अहिले हामीले, डिवाई बाई डिएक्स हुन्छ इक्वल टु। अब यहाँ चाहिँ अब यो भ्यालु यतिसम्म आयो भने अनि इको पावरमा एक्स डिएक्स इक्वल टु के भयो अनि डिवाई। अब अझै डिएक्स इक्वल टु के डिवाई बाई इको पावरमा एक्स राख्न मिल्यो कि नै मिल्यो, अनि इक्वल टु चाहिँ डिवाई बाई अनि पछि वाइ राख्न पनि मिल्यो। किन मिल्यो भनेपछि अब eco power x equal to y माने हौँ कि नै हामीले माने हौँ, अनि त्यो यहाँ पुट गरिदिउँ। अब चेक हानौँ है, मिल्छ होला। अब फर्म आयो, फर्ममा आइसक्यो हिसाब, फर्ममा आएपछि त बनाउनु त के बच्चाको खेल हो। अब यतिसम्म राम्ररी हेरेपछि मैले यो मेटाउँछु है, ठाउँ सानो छ है, यो मेटाएँ। त्यो मेटाएपछि चाहिँ अब म कहाँनिर पुगेको थिएँ भने हो इको पावर मैले dx equal to dy by eco पावरमा या डिएक्स इक्वल टु यो डिवाई बाई इको power x equal to अनि डिवाई बाई why भनेर निकालेको थिएँ अगाडिको प्रुफमेन्ट अनुसार त्यहाँनिर। अब यसलाई चाहिँ हामी माथिको क्वेसनमा राखौँ, क्वेसन कहाँनिर छ अरे क्वेसन, अनि डिएक्स अपन एलएचएस के छ यहाँ क्वेसन यो छ कि नै, अनि डिएक्स अपन कहाँनिर छ क्वेसन, यार क्वेसनको बुक कहाँ गयो, वान को पावरमा 1 माइनस इको पावर एक्स। अनि अब इक्वल्स, अब एमा हामीले के गर्ने भनेपछि अब डिएक्स छ अनि डिवाई इक्वल टु डिएक्स भनेको के भएको त अब डिवाई बाई इको पावरमा एक्स इक्वल टु चाहिँ हामीले के राखेका हौँ, डिवाई बाई इको पावरमा एक्स इक्वल टु के राखेका हौँ त हामीले डिवाई बाई why, अनि इको पावरमा एक्स छ नि जो, अब यो छुट्याउने हामीले। अब यो कसरी बनिएको छ भनेपछि यो डिएक्सलाई साइड लगाउने हो भनेपछि 1 अनि 1 माइनस इको पावरमा एक्स डिएक्स भने। अब यसलाई इको पावरमा अब 1 भयो। अब ई को पावरमा एक्स भनेको के कति हो त? यो 1 माइनस वाई भयो अघि हामीले निकालेको। अब डिएक्स भनेको के हो त? डिवाई बाई डिएक्स, ठिक छ यहाँनिर त। डिएक्स भनेको के हो? अनि डिवाई बाई why हो। अब यति कुरा मात्रै हेर, अब एनालाइसिस एमा गर्ने हो। डिवाई अपन यहाँ 1 माइनस why, यहाँनिर राम्रो क्लियर भएन, 1 माइनस why अनि इन्टु अझै वाइ गरौँ न यहाँनिर। अब यस्तो गरेपछि यो अब हामीले कसरी निकाल्यो हामीलाई त भनेपछि अब यो छ नि जो अब डिवाई छ, डिवाईलाई उता राखिदिउँ। अब यो 1 बाई वाई अनि plus 1 upon 1 minus y अनि डिवाई हुन्छ। यो गरेर प्रुफ गराउँदा साथीहरू सायद मिल्छ होला। अनि अब 1 माइनस why यहाँ माथि आउँछ, यस्तोमा के हुन्छ भनेपछि 1 बाई why हुन्छ अनि 1 प्लस अब 1 एन माइनस why हुन्छ। अब यो कटाएर है यसकै सट्टामा अब त्यो माथिको वाइ चाहिँ यता हुन्छ, 1 माइनस why plus y हुन्छ अनि अपन why अनि 1 माइनस why हुन्छ। अब यो भएपछि यो त कट्यो अनि 1 मात्रै भएपछि नि हो, त्यही भएर हामीले यसको सिम्प्लिफाई गऱ्यौँ कि यसलाई। अब यसलाई सिम्प्लिफाई गरिसकेपछि अझ फेरि साइडमा लेखिहाल्छु, पछि बिर्सिन्छ। अब यहाँनिरबाट सल्भ गर्छु है यो क्वेसनको भागलाई। कहाँनिर पुगेको छु त? 1 by y plus 1 upon 1 dy। अब यो मेटेँ है, मेटेँ। अब यहाँबाट अझै सिम्प्लिफाई गर्न सुरु गरेँ मैले। इक्वल टु के अनि 1 by y plus 1 upon 1 minus y whole अनि डिवाई। अब यो भनेको के हो? अब यसलाई छुट्याइदिउँ, यिनीहरूलाई छुट्टा बस्छन्। अब यिनीहरू डिवाई प्लस अब 1 अपन 1 माइनस why अनि डिवाई इक्वल टु के हो? लग why plus अनि लग 1 माइनस why. अब हामीले सुरुमा के गरेका थियौँ याद होला नि त, हामीले त के भन्छ इको पावरमा एक्स इक्वल टु why मानेका थियौँ। अब त्यही इको पावर एक्स राखिदिउँ यसमा, लग इको पावरमा एक्स प्लस अनि लग 1 माइनस इको पावरमा एक्स। तर त्यो क्वेसन रङ रहेछ है, प्रुफ यहाँभन्दा अर्को हुँदैन, यो नै भयो प्रुफ, क्वेसन रङ छ तर यता प्रुफ हुनुपर्ने क्वेसन रङ छ त्यो। यति यो हुन्छ, पोजिटिभमा हुन्छ, त्यहाँदेखि माइनस छ माथि क्वेसनमा, सो त्यसको लागि यति नै हुन्छ, प्रुभड भइगयो। माइनसमा प्रुभ हुँदैन, प्लसमा नै हुन्छ प्रुभ। प्लस सी अनि प्लस सी प्रुभ भयो। अब अर्को क्वेसन 2080मा सोधेको छ, इजी क्वेसन, इन्टरग्रेट भनेको छ, इन्टरग्रेट अनि पार्सियल फ्र्याक्सनको हो यो अलि लोजिक धेरै लाउनु पर्छ यसमा। इजी चाहिँ छ 2x minus 1 upon अनि 2x plus 1, 2x plus 1 अनि डिएक्स। अब यो गर, अब यहाँनिर हेरौँ, एनालाइसिस भन्ने सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। अब यहाँनिर यति गर्ने हो भने अब हामीले यसको के गरेर लेख्न सक्छौँ त? 8 छ, 8 भनेको 2x minus 1, यो क्वेसनलाई एनालाइसिस गरेर सबले राम्रो। अनि 2x plus 1 अनि डिएक्स, अनि डिएक्स। अब इक्वल टु चाहिँ a upon equal to a upon इन्टरग्रेसनको form हटाउनुपर्छ है, यहाँनिर इन्टरग्रेसनको फर्म चट्टै हटाइदिउँ। अब a upon 2x minus 1 set book a upon 2x minus 1 अनि प्लस अनि b upon 2x plus 1। अब यो त क्रस मल्टिप्लाई हुन्छ नि त यसमा त। अब यो त सब अल्जेब्रा छ क्या यसमा पनि, ए अनि a into 2x plus 1 हुन्छ, अनि a into 2x plus 1 plus अनि b into 2x minus 1 हुन्छ, अनि अपनमा के आउँछ त? यी दुइटा यस्तै सेम टु सेम बन्छ, अनि 2x minus 1 अनि प्लस 2x plus अनि 1। अब यस्तो बन्यो यो। अब यहाँ त यस्तो एलसिएम भयो, अनि यो यताको यता माथि गयो, यहाँको यहाँ माथि गयो। मैले यो यतातिर लेख्नुपर्ने थियो, यहाँ ठाउँमा पनि म यता यो भागलाई चाहिँ यता सार्छु है। 8 अपन अनि 2x minus 1, यो त क्वेसनको भागको, अनि 2x plus 1 क्वेसनको भागको यो यस्तो च्वाट्टै यसलाई पनि च्वाट्टै बनाइदिने, अब कम्पेरिङ गरिदिने 8। अब अनि 8 इक्वल टु चाहिँ के हुन्छ है, 8 equal to a 2x plus 1, A easy आएको हो त, बी अनि 2x minus 1। 3 नम्बरमा आएको क्वेसन हो के हो यो। अब यहाँसम्म गरिसकेपछि अब हामीले के गर्ने, दुईवटा इक्वल टु राख्न मिल्दैन सँगै। अनि योसम्म भइसकेपछि अब हामीले एमा यदि x equal to put x equal to 0 गरौँ है, पुट x equal to 0 गरौँ। यदि x equal to 0 put गऱ्यौँ भने हामीले के हुन्छ, 8 equal to a into x equal to 0 put गरेर साध्य हुँदैन। यसमा के पुट गर्नु पऱ्यो भनेपछि x equal to 0 put गरेर त साध्य हुँदैन दुईवटा, किनभने यस्तो फर्ममा छ। यसको लागि 8 equal to put x equal to एमा एक्सको ठाउँमा कुन भ्यालु राखेपछि एउटा इक्वेसन 0 हुन्छ होला है। अब x equal to 1/2 राखेपछि 0 हुन्छ। पुट x equal to 1/2 राखिदिउँ है, 1/2 2 इन्टु 1/2 के हुन्छ 1 हुन्छ, अनि 1 माइनस 1 0, अनि यसको भ्यालु आउँछ। अर अब यहाँ चाहिँ 8 इक्वल टु अनि ए अनि यहाँ 2x plus अनि 1, 2x को ठाउँमा के छ 1/2, 2 इन्टु 1/2 प्लस 1, अनि पछि अब प्लस अनि बी अनि यहाँ 2 इन्टु 1/2 अनि माइनस 1। अब यो 2 2 कट्यो, यो कम्पोनेन्ट त 0 भइहाल्यो। अब यहाँनिर मेटाएँ मैले, यहाँनिर यो 2 इन्टु 1 हो है, यो बुझेको छैन भने 2 इन्टु 1/2, किनभने एक्स इक्वल टु के भनेको छु 1/2 भनेको छु। यो त कम्पोनेन्ट काटिन्छ नि त, सेम सेम भएपछि त्यो कटाएँ। अब माथिबाट हेर भने नि सही छ यो त। अब चाहिँ कहाँनिर थियो 8 इक्वल टु के बच्छ त, 8 इक्वल टु अनि पछि अब 2 इन्टु 1/2 अनि प्लस 1 प्लस 1 अनि इन्टु ए अनि बीको कम्पोनेन्ट त बी इन्टु 0 हुन्छ इक्वल टु अनि 8 इक्वल टु के हुन्छ 2a हुन्छ, ए इक्वल टु चाहिँ 8/2 भनेपछि 4 हुन्छ। अब ए टू चाहिँ यता गयो अनि ए चाहिँ कति आउँदो रहेछ 4 आउँदो रहेछ। अब सेम एप्लाई गरौँ है, अनि put x equal to -1/2 हो भनेपछि ए को कम्पोनेन्ट 0 हुन्छ। x equal to -1/2 को टेक गऱ्यो भने हामीले लु के ए इन्टु अनि 2 इन्टु -1/2 प्लस 1 अनि पछि प्लस अनि बी छ हो किन यो, अनि बी अब न अनि पछि बी छ हो किन यो, अब यो बी छ नि जो, अब बीको कम्पोनेन्ट त निकाल्नु पर्ने छ हामीले, अनि 2 इन्टु -1/2 यता माइनस छ, यहाँ पनि -1/2 गरेपछि 2 इन्टु 1 -1/2 गरेपछि चाहिँ यहाँ पनि -1 माइनस बी भइहाल्छ। अब यो कम्पोनेन्ट त 0 हुने नै हो। अब इक्वल टु यसलाई बचाउने कोही छैन। अब ए अनि पछि यहाँ -1 अनि प्लस 1 अनि प्लस अनि बी अनि पछि के अनि यहाँ 2 इन्टु 2 2 कट्यो अनि -2 बच्यो। अब यति हो, -2 बच्यो। अब यो चाहिँ 0 भइहाल्यो। अनि 8 equal to a into 0 plus -2 b -2 b। अब now be equal to के हुन्छ त, अब b equal to 8 upon -2 equal to के हुन्छ त -4। अब यी भ्यालुहरू रिप्लेस गर्ने, replacing value in above equation लेखेर माथि। अब यो मेटेँ है मैले, राम्रो स्क्रिनसट हेर्नु नत्र स्क्रिनसट लगाउनु कि लेख्नु, लेख्दै राम्रो। अब replacing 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 a equal to कति 8 थियो कि a equal to 4 and b equal to -4 in above equation. Above equation के थियो त हामीसँग, अब a upon 2x plus 1 अनि 2x minus 1 अब इक्वल टु चाहिँ के थियो इन्टिग्रेसन अफ ए, ए को भ्यालु कति छ अरे 4 अपन अनि 2x plus 1 अनि प्लस अब यसको भ्यालु के छ त प्लस थियो कि माइनस थियो है, ए भनेपछि ए प्लस बी हुन्छ अनि यहाँनिर माइनस आउँछ यसको 4 को कारणले।
अनि अपन अनि 4 upon 2x minus 1। अब चाहिँ यहाँनिर के हुन्छ भनेपछि अब यसको डेरिभेटिभ 2 हुन्छ, 2x plus 1 को, यसको डेरिभेटिभ पनि 2 हुन्छ। अनि 4 भनेको के हो? 2 इन्टु 2, 2 बाहिर राखिदिउँ, एउटा कन्सट्यान्ट टर्म हो, 2 यो भित्र, 2 अपन 2x plus 1 अनि माइनस अब यो के 2 इन्टु 2 अनि यसको डेरिभेटिभ के 2x minus 1। अब 2x minus 1 भनेपछि अब यो 2 छ नि, एउटा बाहिर लग्न मिल्यो, यहाँनिर मैले मेटिदिएँ। अनि यो के लगको लगोरिदमको फर्ममा आयो। अनि 2 यो त होलबाट कमन नै लगिदिन्छु म। अनि लग अनि 2x plus 1 अनि minus log 2x minus 1 plus c है, इन्टिग्रेसन कन्सट्यान्ट त हामीले छाड्न मिल्दै मिल्दैन। अब इक्वल्स अब के 2 छ अनि पछि अनि लग अनि 2x plus 1 upon 2x minus 1 अनि प्लस सी के हो भनेपछि लग ए माइनस एलओजी लग बी भनेको के हो भने एलओजी लग ए बाई बी हो। Log a minus log b भनेको के हो? लग ए बाई बी हो। Log a minus log b भनेको के हो? लग ए बाई बी हो। त्यो याद गरिराख है सबजना। त्यही फर्मुला लागेर भइगयो यसमा। अब यति नै हुन्छ यसको। अब मेट्ने मैले 3 नम्बरको क्वेसन हो यो। अब त्यहाँपछि चाहिँ राइट एन्ड इन्टिग्रल रिप्लेसिङ हो भने 17 राख्यो भने write an integral INT integral replacing EPLACING replacing an integral replacing with a numerical value, with a numerical value, NUMERICAL numerical value, with a numerical value, replacing with a numerical value भने नि। अब इन्टिग्रल भने त दिया होला त। अनि अफ the type भने अनि of the type के भने भनेपछि dx upon under root अनि x square minus a square अनि then evaluate. क्वेसनले के भनेको छ? Write an integral replacing with a numerical value of the type dx and then evaluate भने। यो खासमा कति 2 नम्बरको क्वेसन हो, 2 3 नम्बरमै दिएको रहेछ। त्यति सजिलो क्वेसन पनि 3 नम्बरको क्वेसन हो। सोधेको पनि कति सालमा भने 80 सालमै सोधेको रहेछ। अब यो यही अरू त एक्स स्क्वायर त सबमा एक्स स्क्वायर कमन नै हुन्छ। अब एमा ए स्क्वायरको ठाउँमा हामीले अब 4 राखिदियौँ, आफूलाई सजिलो हुने भ्यालु, नत्र 1 राख्नु मिल्यो, 2 राख्नु मिल्यो, 3 राख्नु मिल्यो, रुटमा राख्नुपर्छ गाह्रो हुन्छ। आफूले रिप्लेस गर्नु एमा 4 राखिदिउँ, 3 राखिदिउँ, अब 2 राखिदिउँ, अब जे राख्ने आफ्नो मन लाग्यो है। मलाई त सजिलो 3 लाग्छ अनि 9 लाग्छ, त्यही भएर 3 आउँछ ठ्याक्कै। अनि 4 राखेपछि ठ्याक्कै 2 आउँछ स्क्वायरमा, अनि सजिलो हुन्छ, म त्यही राख्छु है यसमा। अब now solution, अब गिभन इन्टिग्रल भ्यालु भने given integral value INTER inter GRAL value के छ, given integral value equal to चाहिँ अब I equal to अब dx अनि अपन के छ यहाँ x square minus a square छ हो कि नै, under root x square minus a square. अब मैले now putting equation 1 भने now putting a equal to 9, a equal to 9 in equation 1। अब यति गरिदिउँ है हामीहरूले यहाँनिर। हजुर अब x square minus a square छ, ए स्क्वायरको ठाउँमा चाहिँ मैले ए इक्वल टु 9 भने राख्छु भनेको छु हो कि नै। अब ए इक्वल टु 9 राखेपछि नै ए इक्वल टु 9 9 3 राख्छु, ए इक्वल टु कति ए स्क्वायर भने नि त ए इक्वल टु 3 राख्छु, यहाँ ए स्क्वायर छ अनि यहाँ के गर्ने डाइरेक्ट 3 को स्क्वायर भनिदिने। अब यहाँ एक्स स्क्वायर माइनस 3 को स्क्वायर गरेपछि के भयो त, अब यो त डाइरेक्ट कुन फर्मुला लाग्यो त 5 नम्बर फर्मुला, फर्मुला नम्बर 5 मा के छ त अनि यहाँनिर के छ भने फर्मुला नम्बर 5 मा के छ सबले याद गर्ने, लग यस्तो भएपछि के हुन्छ, लग अनि x plus under root x square minus भनेपछि 3 स्क्वायर हुन्छ, x square minus 3 square अनि प्लस सी। यतिको 3 नम्बर हो, यो चाहिँ यति सजिलो हिसाबको। X square minus 9 equal to भनेपछि यहाँ यहाँ प्लस सी एफ एन्सर सेट। 3 नम्बर आयो कि नै मजाले। यति नै हो है। स्क्रिनसट लाग्ने भए स्क्रिनसट लगिहाल्नु, मतलब लेख्ने भए लेखिहाल्नु, मेटाएन त मेटाएँ। अब नेक्स्ट हिसाब कुन छ भने गाह्रो गाह्रो पनि हेर्नु पर्यो, गाह्रो गाह्रो पनि हेर्नु नि त, नत्र इक्जाममा एक्जामिनरले थोरै न दिन्छ त। होला 19 होला हामीले त्यो पनि गरिहाल्छु होला। इन्टरग्रेट रेसनल फ्र्याक्सन, रेसनल फ्र्याक्सन गाह्रो नि हुन्छ, इजी नि हुन्छ बुझेपछि। क्वेसन 4 प्लस एक्स स्क्वायर अनि प्लस 9 प्लस एक्स स्क्वायर भनेपछि के यहाँ डिएक्स। अब यो केबाट आयो त क्वेसन, यस्तो आयो भने रेसनल फ्र्याक्सन हो भनेर बुझिहाल्ने क्या हामीले। सोलुसन गर है, सोलुसन डाइरेक्ट।